जनकपुरधाममा दुर्गा देवीको प्रतिमा विसर्जनको क्रममा दुई समुदायबीच भएको घटनामा आज बसेको सर्वपक्षीय बैठकबाट पुरानै निर्णय कार्यान्वयन गर्ने भएको छ। जनकपुरधाम उपमहानगरपालिका 20 मा मूर्ति विसर्जनको क्रममा गत शुक्रबार र पुनः आइतबार देप्रा रुपैठामा हिन्दू र मुस्लिमको नाममा भएको घटनामा सोमबार भएको सर्वदलीय बैठकमा विगतमै भएको निर्णय कार्यान्वयन गर्नुपर्ने निर्णय भएको छ। राजनीतिक पार्टी, दुवै धार्मिक समूहका स्थानीय अगुवासहित जनप्रतिनिधिहरूको उपस्थितिमा भएको सर्वपक्षीय बैठकमा छलफल भएपछि 4 बुँदे निर्णय भएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। विगतमा भएको निर्णय अनुसार तेलिया पोखरीमा मुस्लिम समुदायले गाडेको झण्डा हटाउने, पोखरी अबदेखि जनकपुरधाम उपमहानगरपालिकाको अधीनमा रहने, पोखरीको सम्पूर्ण व्यवस्थापन तथा रेखदेख एवं संरक्षण उपमहानगरपालिकाले नै गर्ने, दुवै समुदायले एक अर्कालाई सम्मान गर्ने लगायतका निर्णयमा सहमति भएको छ। जनकपुरधाम 20 क्षेत्रमा सद्भाव कायम राख्न सम्पूर्ण धर्म समुदाय, राजनीतिक पार्टीले आफ्नो तर्फबाट प्रयास गर्दै कुनै पनि पक्ष वा व्यक्तिले धार्मिक सामाजिक सद्भावमा खल्ल पुग्ने गरी कुनै पनि गतिविधि नगर्ने, शुक्रबार र आइतबार धर्मको नाममा भएको गैरकानुनी अराजक घटनामा संलग्न भएका व्यक्तिहरूको पहिचान गरी परिचालित कानुन बमोजिम कारवाही गर्न सहयोग गर्ने निर्णय भएको हो।